हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि तपाईँले हेर्दै हुनुहुन्छ यो समय चाहिँ फसलको समय हो। अनि तपाईँले हेर्दै हुनुहुन्छ एकदमै खेतीतिर तपाईँले हेर्दै हुनुहुन्छ पुरा धान रोपिरहेका छन्। किनभने परमेश्वरले असल भूमि दिनुभएको छ। परमेश्वरले आदमलाई के भन्नुभयो भन्दाखेरि नि त, तैँले चाहिँ भूमिबाट चाहिँ है धान रोप्ने, फल फलाउने, अनि यो भूमिबाट चाहिँ तैँले चाहिँ विभिन्न किसिमको खेतीहरू तैँले गर्नुपर्छ भन्ने कुरा जब आदमले भन्यो, अनि परमेश्वरले चाहिँ उहाँको वचनले के भन्छ भने असल भूमिमा छर्ने चाहिँ 100 गुणा फल फलाउँछ। हामी भेटी दशांश नभइकन जब हामी यो परमेश्वरले दिनुभएको भूमिमा जब हामी हेर्छौँ भने यसलाई चाहिँ हामी जोत्ने अनि यसलाई चाहिँ अनि विभिन्न प्रकारको मलजल गर्ने, दबाईहरू छर्ने जब हामी गर्छौँ भने यो भूमि चाहिँ के हुन्छ, असल हुन्छ। अनि हामी यसमा चाहिँ के गर्न, जब हामी रोप्छौँ धानलाई, जब हामी बिउले जब हामी रोप्छौँ भने चाहिँ यसले चाहिँ 100 गुणा फल फलाउँछ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ हेर्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो हो, यो एरिया, यो एरिया, यो एरिया यता चाहिँ यो चाहिँ भयो हाम्रो, यो चाहिँ भयो हाम्रो। तपाईँले हेर्नुहुन्छ उहाँ बुवाले चाहिँ यो चाहिँ जोतेर मात्रै हुँदैन, यसलाई चाहिँ भिटामिन हाल्नुपर्ने कुराहरू हुन्छ। अनि यसमा चाहिँ घाँस मर्ने दबाई पनि हाल्छ। अनि यो चाहिँ भयो अर्काको, हेर्नुहोस् त कति रमाइलो छ, हेर्नुहोस् त धमाधम रोपिरहेका छन्। किन परमेश्वरको वचनले हितोपदेशले के भन्छ भने, भजन सङ्ग्रहले, हितोपदेशले होइन, भजन सङ्ग्रहले के भन्छ भने आँसुको साथ रोपनी गर्नेहरू चाहिँ खुसीको साथ कटनी गर्दै आउँछन्। हालेलुया। अहिले एकदमै घाम लागिरहेको छ अनि रोप्नुलाई गाह्रो छ, सजिलो छैन। आदमले भन्यो तैँले चाहिँ भूमिबाट चाहिँ तैँले उब्जनी गरेर तैँले खानुपर्छ, सजिलो छैन। केही कुराहरू फल फलाउनलाई चाहिँ सजिलो छैन, गाह्रो छ। त्यही भएर परमेश्वरको वचनले भजन सङ्ग्रहले त्यही भन्छ, आँसु साथ रोपनी गर्नेहरूले चाहिँ खुसी साथ, आनन्द साथ नाच्दै गाउँदै घुम्दै परमेश्वरलाई महिमा गर्दै चाहिँ उसले चाहिँ कटनी गर्छ। हालेलुया। तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त रोपिरहेको छ नि। तपाईँले देख्नुहुन्न होला, एकदम टाढा टाढामा पनि रोपिरहेका छन् धान। अनि ट्र्याक्टरहरू लागिरहेको छ। यो चाहिँ बिउ हो, यो बिउलाई चाहिँ उखालेर चाहिँ अनि यसरी रोप्नुपर्ने हुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्।